नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 जेठ महिनाको 27 गते शनिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। नेपाल सुनको कचौरा जस्तो छ, अरूसँग भिख माग्दैछौ, प्रधानमन्त्री प्रचण्डको टिप्पणी। जिल्ला निर्वाचन कार्यालय खारेज गर्न खोजिएको होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीयताबारे जनमत संग्रह गर्दा 70% मान्छे हाम्रो पक्षमा हुनेछन्, राप्रपाको दावी। जनता लैलैमा भोट हाल्छन्, सामाजिक सञ्जालका कारण हामीले गरेको काम ओझेलमा परे भन्दै डाक्टर आर्जु राणाको गुनासो। सदनको रेकर्डबाट हटे पनि जनताको मनबाट हट्दैन भन्दै जलहरी प्रकरणमा सांसद खर्तिवडाको भनाई। माओवादी बिना ओलीको सिंहदरबार यात्रा असम्भव भन्दै जनार्दन शर्माको चुनौती। पैसा नदिई कामै नहुने भ्रष्टाचारको नाङ्गो रूप देखिन थाल्यो, माधव कुमार नेपालको भनाई। सहकारी पीडित बचतकर्ताहरूको विरोध तथा धरना कार्यक्रममा ऋषि धमलाको एकबद्धता। एमाले र पूर्व राष्ट्रपतिको आलोचना, नागरिकता माग्दै प्रदर्शन। राप्रपा नेपालका विभिन्न संगठनहरूको प्रदर्शन। पिउने पानी र सरसफाईमा ध्यान दिन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। श्रीमानकी पूर्व प्रेमिकाले गोप्य तस्बिर लिएर चरित्र हत्या गर्ने महिला पक्राउ। डोजरको ठक्करबाट गल्याङ 5 का पूर्व वडा अध्यक्ष छेत्रीको ज्यान गयो। र खेल मैदानमा फेरि लफडा, खेलाडी बीच हातपात, दर्शकले हाने बोतल। अब सुन्नुहोस् पूरा समाचार। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। पूर्व बाल सेनाहरूका तर्फबाट लेलिन विष्ट लगायतको रिट यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले दरपीठ खारेज गर्दै रिट दर्ता गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पाण्डेले जानकारी दिनुभएको छ। रिटमा सशस्त्र द्वन्द्वकालका बाल सेनाहरूको योगदानको अवमूल्यन गरेको आरोप छ। यसअघि रजिस्ट्रार नारायण प्रसाद पन्थीले माओवादी स्वतन्त्र द्वन्द्वकालका घटना संक्रमणकालीन न्याय षड्यन्त्रले सम्बोधन गर्न उपयुक्त हुने भन्दै जेठ 16 गते रिट दर्ता नहुने आदेश दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आफैमा सुनको कचौरा जस्तो भए पनि अरूसँग भिख माग्दै हिँड्ने गरेको टिप्पणी गर्नुभएको छ। पार्टीको रिटनी सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले देशमै प्रचुर सम्भावना भए पनि विदेशसँग भिख माग्नु दुखद भएको बताउनु भएको छ। नेपाल प्रकृतिले दिएको साधन स्रोतको दृष्टिकोणले गरिब बिल्कुल छैन। प्रकृतिले दिएको कुरा भन्ने हो भने तराई मधेसदेखि पहाड हिमालसम्म विविधता, त्यसको उत्पादकत्व र स्रोतका दृष्टिकोणले धेरै धनी छौं। तपाईहरूले सुन्नु भएको होला, विदेशका कैयौं बौद्धिक अर्थशास्त्रीहरूले नेपाल सुनको कचौरा लिएर भिख मागेर हिँडेको छ भन्ने गर्छन्। नेपाल आफैमा सुनको कचौरा जस्तो छ। प्रचण्डले हामी दुनियाँभरि रोजीरोटीको निम्ति जान बाध्य छौं। सरकारले दुनियाँभर आर्थिक सहयोगको भिख माग्ने अवस्था छ। यो एउटा विडम्बना हो। नेपाल र नेपालीका निम्ति दुर्भाग्यको कुरा हो। देशमा उर्वर जमिन, हरियो जंगल र हिमालबाट पर्यटनको प्रचुर सम्भावना भएको प्रचण्डले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न खोजिएको नभई नयाँ ढंगले व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ। हिजो शुक्रबार निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आयोगको क्षेत्राधिकारमा संकुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको बताउनु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। सरकार आयोगको स्वतन्त्रता, स्वायत्तता र क्षेत्राधिकारमा संकुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा उहाँले सचेत गराउनु भएको छ। प्रधानमन्त्रीले आयोगले सुरु गर्न खोजेको निर्वाचन व्यवस्थापन ऐन, मतदाता नामावली संकलन र अन्तर्राष्ट्रिय सम्मेलनको काम अगाडि बढाउन सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको दिनुभएको प्रवक्ता पौडेलले जानकारी दिनुभएको छ।
राप्रपाले निष्क्रिय र विवादित रहेका केही जिल्लामा कार्य समितिलाई विघटन गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनु भएको छ। उहाँले बैठकमा गत जेठ 3 को केन्द्रीय कमिटिको बैठकको निर्णय कार्यान्वयनबारे छलफल भएको बताउनु भएको छ। उहाँले सरकारले ल्याएको बजेटले कुनै पनि उपलब्धि हुन नसक्ने बताउनु भएको छ। अनुदान, अनुमान र ऋणमा आधारित बजेट लक्ष्य अनुसारको छैन। राप्रपाको कोही कसैले एजेन्डामा होइन, मुर्रा भैँसी हाम्रो प्राथमिकताको एजेन्डा होइन उहाँले भन्नुभएको छ। उहाँले राष्ट्रपति देशको अभिभावक हुनै नसक्ने जिकिर पनि गर्नुभएको छ। त्यस्तै प्रवक्ता ज्ञानेन्द्र शाहीले पार्टीको सिद्धान्त र विचारसँग जोड्ने बारे छलफल भएको बताउनु भएको छ। उहाँले अहिले पनि देशभर हाम्रो समर्थक हुनुहुन्छ, संघीयता चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ, यो व्यवस्थाले देशलाई फाइदा गर्दैन भन्ने कुरामा जनमत छ। जनता संग्रह गर्ने हो भने 70% मान्छे हाम्रो पक्षमा छन्, तर यो मुद्दा बोक्ने पार्टीलाई सोचे जस्तो मत आएको छैन, त्यसबारे हामीले गम्भीर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसकी नेता डाक्टर आर्जु राणा देउवाले सोसल मिडियामा गाली गलौज गरेर नेता बन्ने संस्कृति विकास भएको भन्दै कारण राजनैतिक चुनौतीपूर्ण बन्न थालेको गुनासो गर्नुभएको छ। स्वर्गीय मीना पाण्डेको स्मृतिमा शुक्रबार आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य समेत रहेकी देउवाले जनता पनि लैलैमा लागेर भोट हाल्न थालेकाले गालीको राजनीतिक बलियो बनेको बताउनु भएको छ। आज हामी केन्द्रदेखि सातै प्रदेशको सरकारमा छौं, स्थानीय तहमा पनि ठूलो पार्टी भएका छौं, तर अगाडिका दिनहरू चुनौतीपूर्ण देखिँदैछन्। जस्तो किसिमको एउटा लैलैमा लागेर जनता भोट हाल्छन्, मिडियाबाजी र सोसल मिडियाका कारण हामीले गरेका कामहरू ओझेलमा परेर गालीको भरमा राजनीतिक अघि बढ्न थालेको राणाको भनाई रहेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खर्तिवडाले पशुपतिको सुनको जलहरी प्रकरणको संसदमा छलफल गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले जलहरी प्रकरणमा संसदमा उठेको विषय रेकर्डबाट हटाएको प्रति आपत्ति जनाउनु भएको छ। हामीले संसदलाई हल्ला रूपमा प्रस्तुत गर्दछौं, कसैको सत्ताको आवेगको केन्द्र नबनोस्, संसदमा छलफल गर्नुपर्ने विषय रेकर्डबाट हट्ने परम्परा अन्त्य होस्। हामी सदनलाई सार्वभौम बनाउन चाहन्छौं। महालेखाको प्रतिवेदन 516 मा सुनको जलहरी निर्माणको प्रक्रियामा 107 किलो 914 ग्राम प्रयोग गर्ने उल्लेख गरिएको हुन्छ। त्यसमा 10 किलो 976 ग्राम बेपत्ता भएको भन्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यो कुरा बोल्न महालेखाको प्रतिवेदन हामीलाई दिएको हो। त्यो बोल्दा संसदमा रेकर्ड हटाउने कुरामा म विरोधमा छु। जलहरी प्रकरणमा बोल्दा संसदको रेकर्डबाट हटे पनि जनताको मनबाट नहट्ने उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद तथा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बजेट माथिको छलफलमा बोल्दै उहाँले माओवादीको सहयोग बिना ओली प्रधानमन्त्री बन्ने कल्पना समेत गर्न नसकिने बताउनु भएको छ। संविधान, संघीयता, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक जस्ता मुद्दा माओवादीका विरासत भएको पनि दावी गर्नुभएको छ। संविधान, संघीयता, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक जस्ता मुद्दामा माओवादीका विशारद हुन् उहाँले भन्नुभएको छ। यसकै बलमा केपी ओलीलाई 2/3 प्रधानमन्त्री बनाउन पार्टीगत, समूहगत र व्यक्तिगत रूपमा योगदान पुर्याएका हैनौ र याद गर्नुहोस्, माओवादीको शक्ति बिना तपाईँको सिंहदरबार यात्रा कठिन छ र भइरहेको छ। गत मंसिरको निर्वाचनमा तपाईँको एकल एजेन्डा अनुमोदन नभएको र शक्तिको व्यापक क्षयीकरण भएको कुरा याद रहोस्। उहाँले नेपालको राजनीतिक इतिहासमा माओवादी बिना अपुरो हुन्छ भन्दै उहाँले माओवादी पार्टीका आफ्नै विशेषता भएको र कमी पनि भएको स्वीकार गर्नुभएको छ। उहाँले ओलीलाई माओवादी चुम्बक भएको र एमाले धातु भएको भन्दै धातुमा चुम्बक टाँसिन नजाने र चुम्बककै धातु टाँसिन आउनु पर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्ता भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको भन्दै यस विरुद्ध लाग्नुपर्ने बताउनु भएको छ। पार्टी निकट समाजवादी प्रेस संगठनको अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उहाँले पैसा नदिई घुस नखुवाई कामै नहुने अवस्था आएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। भ्रष्टाचारी शोषक पुँजीवादी दलाल हाबी हुने स्थिति बनेको छ। बिना पैसा काम नै हुँदैन। मिटर ब्याज पीडितहरूको क्रन्दन छ। यी सबै विरुद्ध लाग्नुपर्ने अवस्था छ, उहाँले भन्नुभएको छ। भ्रष्टाचार विरुद्ध पत्रकारहरूको कलम अझै सशक्त हुनुपर्ने पनि बताउनु भएको छ। उहाँले प्रतिगामीहरू सलबलाउन थालेको भन्दै चनाखो बन्न आग्रह पनि संविधानको प्रावधानलाई परिपालना गर्दा मात्रै प्रगतिवादी हुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टीभीका अध्यक्ष ऋषि धमलाले सहकारी पीड़ित बचतकर्ताहरूको माग पूरा गराउन सरकारले अविलम्ब पहलकदमी दिनुपर्ने बताउनु भएको छ। हिजो शुक्रबार सहकारी पीड़ित बचतकर्ता महासंघ संघर्ष समिति नेपालले माइतीघरमा आयोजना गरेको विरोध तथा धरना कार्यक्रममा सहभागी हुँदै धमलाले यस्तो बताउनु भएको हो। उहाँले सुन्दर भविष्य देखेर विदेशमा बस्ने आफन्तहरूको दुःखबाट आर्जित रकम सहकारीमा जम्मा गरेकाहरू पनि पीड़ित भएको भन्दै उनीहरूको सपनामाथि कुठाराघात भएको टिप्पणी गर्नुभएको छ। पीड़ितहरूले नेपालभरिका सहकारी पीड़ित बचतकर्ता एक हौ, निक्षेपको सामा ब्याज अविलम्ब फिर्ता र सुनिश्चितताका लागि आफै लडौं भन्ने मूल नारा बोकेर संघर्ष जारी राखेका छन्। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघर शुक्रबार प्रदर्शन भएको छ। सरकारले जन्मसिद्ध नागरिकता भएकाका सन्तानलाई पनि नागरिकताबाट वञ्चित गरेको भन्दै माइतीघरमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले नागरिकता पाउने संवैधानिक अधिकारबाट आफूहरू वञ्चित भएको बताए। आमा बाबु दाजु दिदीको नागरिकता हुँदा पनि आफ्नो नहुँदा हैरानी भोगेको एकजना प्रदर्शनकारीले बताउनु भएको छ। विदेशी नागरिकहरूले सजिलै नागरिकता पाइरहेको तर आफ्ना सन्तानले नागरिकता नपाएको उनीहरूको गुनासो थियो। बाबु र आमाको जन्मसिद्धको नागरिकता भए पनि छोराछोरीलाई नागरिकता नदिएको उनीहरू बताए। उनीहरूले नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते प्रमाणीकरण गर्नुभएको थियो। तर सर्वोच्च अदालतले अन्तरिम आदेशका कारण उक्त विधेयक कार्यान्वयनमा आउनबाट रोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको वर्गीय संगठनहरूको संयुक्त रूपमा भ्रष्टाचार कुशासनसँगै नागरिकता विधेयक र संघीयताको खारेजी र हिन्दू राष्ट्रको माग राखेर आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। शुक्रबार दिउँसो बबल महलबाट सुरु भएको जुलुस प्रदर्शन गर्दै नयाँ बानेश्वर पुगेर कोरसभामा परिणत भएको छ। सभालाई पार्टी अध्यक्ष कमल थापाले सम्बोधन गर्नुभएको थियो। नेपाली भूमि सट्टापट्टा नीतिको राप्रपा नेपालले चर्को आलोचना गर्दै आएको छ। प्रदर्शनकारीहरूले सरकार र उसका गतिविधि विरुद्ध चर्को नाराबाजी गरेका थिए। स्वास्थ्य मन्त्रालयले देशभरका अस्पतालहरूलाई स्वच्छ पिउने पानी र सरसफाईमा थप ध्यान दिन निर्देशन दिएको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत सहित मन्त्रालयका अधिकारीले विभिन्न सरकारी र निजी अस्पतालहरूमा गरेको निरीक्षणका क्रममा अस्पतालहरूमा स्वच्छ खानेपानी र सरसफाईको उचित व्यवस्था नभएको पाइएको भन्दै यस्तो निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री बस्नेतले उपत्यकाका वीर शहीद गंगालाल मेडिकेयर र उपत्यका बाहिर हेटौडा अस्पताल सहित अस्पतालको अनुगमन गरेको थियो। यसका साथै अस्पतालहरूमा शल्यक्रिया पश्चात बिरामी राख्ने वार्डहरूमा उचित तापक्रमको व्यवस्थापनमा पनि हरेक अस्पतालले ध्यान दिनुपर्ने मन्त्रालयले अस्पताललाई स्मरण गराएको हो। मन्त्रालयले गर्मी मौसममा सर्पदंश, आगलागी, झाडापखाला, डेंगी र विपदजन्य समस्या आइपर्दा तत्कालै बिरामीलाई उपचार सेवा पुर्याउन सक्ने गरी आवश्यक औषधि, उपकरण र चिकित्सकको व्यवस्था गर्न समेत सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। महिलाको चरित्र हत्या गरेको आरोपमा साइबर ब्युरोले एकजना महिलालाई पक्राउ गरेको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 13 गिजिन डाँडा बस्ने 42 वर्षीय ज्ञानु थापालाई एक महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ गरिएको ब्युरो प्रवक्ता एसपी पशुपति कुमार रायले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको सहयोगमा प्रहरीले उनलाई गत बुधबार पक्राउ गरी काठमाडौँ ल्याएको हो। प्रहरीका अनुसार उनी विरुद्ध एक महिला पीडितले जाहेरी दिएकी थिइन्। पीडित महिलाका अनुसार सुरुमा उनलाई एक पुरुषको खाताबाट फ्रेन्ड रिक्वेस्ट आएको थियो। उक्त रिक्वेस्ट आएपछि उनीहरू बीच कुराकानी हुँदै गयो र पछि प्रेम सम्बन्धमा गाँसियो। फ्रेन्ड रिक्वेस्ट आएपछि मैले स्वीकार गरे र मेसेन्जरमा कुराकानी गर्न थालेका थियौं। त्यस क्रममा हामीले एक अर्कालाई मन पराउन थाल्यौं र प्रेम सम्बन्धमा भयो, पीडितको जाहेरीमा भनेकी छन्। त्यसपछि उनीहरू आफ्नो गोप्य तस्बिर र भिडियोहरू समेत साटासाट गरेका थिए। प्रेम सम्बन्धमा बसेको केही समयमा पीडित महिलाले ती प्रेमी पुरुष विवाहित रहेको थाहा पाइन्। उक्त कुरा थाहा आएपछि उनले पुरुषसँग सम्बन्ध टुटाएकी थिइन्। सम्बन्ध टुटाएको केही समयपछि एउटा नक्कली आईडीबाट पीडितकी भाउजूलाई मेसेज आएको थियो, जसमा ती पीडित महिलाका गोप्य तस्बिर र भिडियोहरू थिए। यसरी आफ्नो चरित्र हत्या गरेको भन्दै पीडितले साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। अनुसन्धान गर्ने क्रममा प्रहरीले यस घटनामा ज्ञानु थापाको संलग्नता रहेको पत्ता लगाएको थियो। ज्ञानु पीडितका तिनै पूर्व प्रेमीको श्रीमती हुन्। ज्ञानु थापाले श्रीमानको सामाजिक सञ्जालमा पहुँच पुर्याएर दुरुपयोग गरेको प्रहरीले जनाएको छ। ज्ञानुलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्ने अनुमति दिएर अनुसन्धान अघि बढाएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष विष्णु छेत्रीको डोजरको ठक्करबाट ज्यान गएको छ। हिजो शुक्रबार वडा नम्बर 5 कै जोगीमारामा काम गरिरहेको डोजर अनियन्त्रित भएर छेत्रीलाई ठक्कर दिएको थियो। डोजरले ठक्कर दिँदा घाइते भएका छेत्रीको उपचारको क्रममा कालीगण्डकी अस्पताल मिर्मीमा ज्यान गएको प्रहरीले जनाएको हो। अहिले उहाँको शव पोस्टमार्टमको लागि वालिङको ग्रौं प्राथमिक अस्पतालमा राखिएको छ। खुमलटार र चर्च बोइजको खेलमा एकपछि अर्को लफडा सिर्जना भएको छ। अफिसियलहरू असन्तुष्टि बन्दा फुटबल खेल मैदानमै रेस्लिङ चलेको केही बेरमा खेलाडीहरू बीच नै हातपात भयो। शहीद स्मारक ए डिभिजन अन्तर्गत सातो बाटो खेल मैदानमा शुक्रबार खुमलटार र चर्च बोइजको खेल चलिरहँदा 51औं मिनटमा चर्च बोइजका गोलकिपरले प्रिसो रेड कार्ड खाँदै बाहिरिएका थिए। उनी रेड कार्ड खाँदै बाहिरिएपछि चर्च बोइजका 10 खेलाडीमा समेटिएको थियो। सुरुबाटै आक्रमण बनिरहेका प्रिसोले फ्रीकिकमा हेडिङ हान्न पुगेका विपक्षी खेलाडीसँग हातपातमा उत्रिँदा रेड कार्ड बेहोरे। गोल पोस्ट पछाडि रहेका समर्थकले बोतल प्रहार गरेका थिए। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।